दिउँसो वा बिहानको खाना खाएको केही बेरपछि धेरैजसो मानिसलाई निद्रा लाग्न थाल्छ। आखिर दिउँसो यति धेरै निद्राले किन सताउँछ? आउनुहोस् जानौँ दिउँसो निद्रा लाग्नुको कारण। बिहानको खाना खाएपछि रगतमा ग्लुकोज बढ्छ र जब यो आफ्नो सामान्य अवस्थामा आउँछ त्यति बेला दिमाग र मांसपेशीको ऊर्जा थोरै कम हुन्छ, जसले गर्दा दिउँसोमा निद्रा लाग्न थाल्छ। तपाईले खानामा चामल, पास्ता, ब्रेड वा अन्य उच्च ग्लुकोज भएको खाना खानुभएको छ भने रगतमा सुगर तीव्र गतिमा बढ्छ। यसले ऊर्जा कम हुन्छ र निद्रा आउन थाल्छ। धेरै भोजन गर्दा यसलाई पचाउन धेरै ऊर्जाको आवश्यकता पर्छ र पाचन तन्त्रलाई भोजन पचाउन अत्याधिक रगतको आवश्यकता पर्दछ। यसले दिमागसम्म रगत ढिला पुग्छ र निद्रा आउन थाल्छ। खाना खाएपछि कहिलेकाहीँ सेरोटोनिन तीव्र गतिमा बढ्छ, जसले व्यक्तिमा सुस्तपन बढ्छ र सुत्न मन लाग्छ। यही कारणले पनि दिउँसोमा निद्रा लाग्ने गर्छ। बिहान धेरै खाना खानु भएको छ भने यसलाई पेटले पचाउन एकदमै मेहनत गर्नुपर्ने हुन्छ। यसले शरीर समेत सुस्त हुन्छ, जसले गर्दा निद्रा लाग्छ। तपाईले पानी खासै पिउनुहुन्न भने पनि शरीरमा डिहाइड्रेट हुन्छ। यसले दिउँसोमा कमजोरी तथा थकान महसुस हुन्छ, जसले गर्दा निद्रा लाग्छ।